मलाई ढिला भइसक्यो, छिटो आउनु, फेरि गाडी छुट्छ।
ल बाबु,
ल आयौँ हामी बाबु।
ल बाबु, राम्रोसँग गएस्, सहर पुगेर हामीलाई खबर पठाएस्।
खोइ त छोरो र उजेली देख्दिनँ त।
ल सर पुग्न साथ खबर गरिहाल्छ है बाबु।
हस् बुवा।
ल तिमीलाई
उजेली, उजेली बाहिर आऊ त। ल बुवा, ल आमा।
ल शुभ यात्रा है बाबु। सर पुग्न साथ खबर गरिहाल्नु।
उजेली राम्रोसँग बस है, अनि छोराको पनि ख्याल गर है।
छोरा र बुढीको चिन्ता नगर बाबु, हामी छौँ।
हुन्छ बुवा, हुन्छ आमा, म गएँ।
ल बाबु, ल हामी त्यहाँ पुऱ्याउनु जाउँ।
ल उजेली म गएँ, आफ्नो ख्याल गर, छोराको पनि ख्याल गर है। ल
ल हिँड बाबु, म पुऱ्याउन त्यहाँ।
उजेली, जाने बेलामा ती परसँग पुऱ्याउन जाँदिनौ के तिमीलाई मेरो माया लाग्दैन?
माया नलाग्ने भए तपाईँलाई पर्खेर बस्छु भन्थेँ होला त म। तपाईँ गएको कसरी हेर्नु भनेर मन थाम्नै सकिनँ। तपाईँ हिँड्ने बेलामा किन आँसुले बार हाल्नु भनेर नआएको। राम्रोसँग जानु।
उजेली अब नरो, म छिटै फर्केर आइहाल्छु नि, बरु आफ्नो ख्याल गर है। ल उजेली गएँ है।
बा नमस्कार।
नमस्कार।
यस्तो अत्तालिँदै दौडेर कहाँ हिँड्नुभयो?
म हतारमा सहर जाने काम परेर हेर्नु भाइ,
यस्तो हतारमा के काम परेर सहर जान लाग्नुभयो तपाईँ?
मेरो छोरो कमाउनु भनेर सहर गएको थियो, हस्पिटलबाट फोन आयो, डाक्टरले तेरो छोरो अन्तिम अवस्थामा छ भन्यो, त्यही भएर म हतार अहिले म गएँ है बाबु।
हस् बुवा, हस् हस्।
हस् हस् हस्।
होइन है भाउजू, नाति केटो पनि बिरामी छ कि क्या हो? धामीको बाट निक्लेको देख्छु त।
नाति केटो पनि, यो नाति केटोको त सातो गयो कि भनेर यहाँ धामिकामा सातो झारेर लिएर आएको। अरू को बिरामी छ र? यसको बाउ सहर गएपछि बाउसँग सातो गएछ, जान्नेकामा फुकाएर लिएर आएको। अरू त सबै ठिकै छन्।
दाई त हस्याङ र फस्याङ गरेर दौडिँदै हुनुहुन्थ्यो सहरतिर, छोरो हस्पिटलमा अन्तिम अवस्थामा छ भनेर। तपाईँ त सबैलाई ठिकै छ भन्नुहुन्छ।
होइन अशोक बाबु, तपाईँ यो के भन्दै हुनुहुन्छ? मेरो छोरा त सहरमा कमाउन गएको छ, अनि एउटै घरको मान्छेलाई थाहा नभएर तपाईँलाई कसरी थाहा भयो?
बिना सित्तैमै रिसाउँछिन् यी भाउजू। तपाईँकै बुढाले भनेको अघि भर्खर बाटोमा भेटेको, सहर गइसक्नुभयो।
हे भगवान्, कोही त दशा आइलाग्यो नि यो मलाई। यो त नाति पनि बिरामी छ, उता छोरा त यता बिरामी हो भनेको सुन्नु पर्यो। कसको सहारा लिनु होला नि मैले?
आफ्नै छोरो बिरामी भएको थाहा रहन्छ, बुढो आत्तिँदै हिँडिरहेछ। के हो के हो, यिनीहरूको पारै थाहा पाइनँ मैले त।
हे बाबा पशुपतिनाथ, हे भोलेनाथ, म हजुरकै शरणमा छु है। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ यमाभ्यं पिनान पश्यन्ति सिद्धा शान्त। ए अनि आमा, ए भोलेनाथ, म यसरी त कहिले पनि लडेको थिइनँ। यो के सङ्केत दिन लाउनु भयो, पत्यारै लाउन सकिनँ। जय शिव शङ्कर बाबा भोलेनाथ। ठुला बडाले आशीर्वाद दिँदाखेरि हिँड्दा कहिले ठेस नलागोस् भन्थे, आज मलाई हिँड्दा ठेस लाग्यो। हे भगवान, हे महादेव, के अनर्थ हुन लाग्यो। ओम नमः शिवाय, रक्षा गर्नुहोस्।
आमा, ठुलो आमा, कहाँ हिँड्नुभएको तपाईँ?
म यहाँ तँलाई भेट्न।
ठुलो आमा, तपाईँले हाम्री आमालाई देख्नु भएन? हेर्नु न, घरमा चाबी हालेर कहाँ जानुभयो?
तिम्री सासू त नाति च्यापेर सहर गइन्, तिम्रो श्रीमान बित्यो रे,
मलाई नलगी जानुभयो ठुलो आमा।
जानुभयो। अलक्षिणीले मेरो छोरो खाइ भन्दै चाल्चा लाएर गयो।
मैले मेरो श्रीमानलाई कसरी खाएँ ठुलो आमा, भन्नु न। ठुलो आमा, म कहाँ जानु आमा?
यो ढोकाको चाल्चा फुटाएर पस्न नदिनु भनेको छ। अनि यति जबरजस्ती गरेर भित्र पस्यो भने गाउँ सभा सबै भेला गरेर निकाला गर्ने भनेको छ।
अब म कहाँ जानु?
म यति खबर दिन आएको, यो घरमा नबस्नु भनेको छ। ल म गएँ।
ठुलो आमा नजानु न, तपाईँ मलाई छोडेर नजानु न।
होइन, म त जानुपर्छ है।
ठुलो आमा नजानु न, नजानु न ठुलो आमा, ठुलो आमा, ठुलो आमा। कहाँ जानु म? दिदी, दिदीको म।
तपाईँले मलाई चिन्नु भएन, गन्धैले चिन्न पर्ने। मान्छेको जातले नि सुख दिनेलाई बिर्सिए पनि दुःख दिनेलाई बिर्सिँदैन भन्थे। के तपाईँले मलाई चिन्नु भएन?
तपाईँलाई चिने बाबु, मैले राम्रोसँग चिने। एउटै गाउँको मान्छेलाई पनि नचिन्ने भन्ने कुरा हुन्छ र? म यसरी ध्यान गरेर बसेको मान्छेलाई तपाईँले आएर बिउजाउनु भयो बाबु। मसँग केही काम पो थियो कि?
अब कामै नपरी तपाईँको ध्यान भड्काउने खाले मान्छे होइन म। काम परेर नै तपाईँलाई मैले ध्यान भड्काएको। म तपाईँकै घरतिर जान लागेको। ल हिँड्नुहोस्, म हात समातेर लिएर जान्छु।
पर्दैन बाबु, पर्दैन। तपाईँले मेरो हात समातेर डोराएर लानै पर्दैन। बरु भन्नुहोस् बाबु, तपाईँको काम के पर्यो मलाई यहीँ भन्नुहोस् न।
होइन
म एकछिन यहीँ बसेर ध्यान गर्छु, तपाईँ आफ्नो बाटो लाग्नुहोस्।
बा, म काम परेरै हजुरको घरमा आएको। जाउँ न एकछिन घरमा जाउँ, म डोराएर लिएर जान्छु।
पर्दैन के बाबु,
होइन बा, काम परेरै हो, जाउँ न बा।
म एकछिन ध्यान गर्छु यहाँ बसेर।
होइन, म डोराएर लान्छु बा। बा उठौँ न बा, बा जाउँ न बा, जाउँ।
ए बाबु, यसरी नघिसार्नु न मलाई
बिस्तारै होइन बा, माया गरे।
एकछिन।
मलाई कम माया लाग्छ हजुरको।
ए बाबु लौ न।
यता यता।
होइन बाबु, धोती फुस्कियो मेरो।
ए धोती होइन बा, ओढ्नी ओढ्नी, आँखा देख्ने भए पो यो बुढा।
के त ओढाइदिउँ बाबु?
ल जाउँ बा, यता छ बाटो, यता छ।
यता
हजुर बिस्तारै है बाबु, सिँढी छ, बाटो अप्ठ्यारो छ, बिस्तारै हिँड्नुहोस्, ध्यान पुऱ्याएर हिँड्नुहोस् है।
थाहा छ बाबु, मलाई राम्रोसँग थाहा छ।
बिस्तारै, सिँढी अल्टो अल्टो,
यो लट्ठी पनि मेरो दरिलो सहारा भइसक्यो बाबु।
बिस्तारै हिँड्नु, खाल्टो छ यता।
यता होइन?
हजुर हो।
अच्छा, कसले ल्याउनु नि बाबु?
कसले ल्याइदियो यहाँ तपाईँ?
तनको आँखा बन्द भए पनि बाबु, मेरो यो मनको आँखाले सबै उज्यालो देखिरहेको छु। हे भोलेनाथ।
अब दिन दशा लागेपछि सबैलाई यस्तै। ल जाउँ घर, जाउँ घर गएर कुरा गरौँ।
हुन्छ बाबु।
कसलाई कसलाई नराख्नु बिस्तारै बिस्तारै।
बाबु
हो
बाबु होइन,
यता यता। आँखा नदेखे नि ठम्ब्याउनु चाहिँ ठ्याम ठ्याम ठम्ब्याउने बुढा। अच्छा, बाटोमा एक्लै एक्लै हिँडेर।
घर आइपुग्यो नि बाबु। आयो आयो ल। ए बुहारी, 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 बस्ने कुर्सी लिएर आऊ त दुईटा।
बस्नु बाबु।
भाउजू नमस्कार।
नमस्कार बाबु। अनि बाबु टाढै हिँड्नुभयो?
टाढा त कहाँ हिँड्नु भाउजू, अब यहीँसम्म आएको नि।
ल बाबु, बुवासँग कुरा गर्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु।
बा, तपाईँलाई म आज एउटा सत्य कुरा भन्न आएको।
के कुरा हो बाबु, भन्नुहोस् न।
तपाईँले यो आँखा नदेख्नुको कारण के हो थाहा छ?
थाहा छैन मलाई, भन्नुहोस् न अनि थाहा पाउँछु।
तपाईँले तपाईँको छोरी उजेली मलाई नदिनाले यो आँखा नदेख्नु भएको, त्यसैको पाप हो यो।
हे महादेव,
के गरे तपाईँका महादेवले? तपाईँलाई मेरो श्राप लागेको हो। कुरा बुझ्नुभयो? मेरा त 32वटा दाँत छन् नि, यी 32वटा दाँत छन्।
के कुरा गर्नुभएको बाबु तपाईँले? मैले आँखा नदेख्नुको कारण थाहा पाउन तपाईँ डाक्टर हो? के कारणले मैले आँखा देख्न सकिनँ त्यो मलाई राम्रोसँग थाहा छ। अर्को कुरा याद गर्नुहोस्, तपाईँले दिएको श्राप लाग्नुभन्दा पनि पहिला मैले दिएको श्राप तपाईँलाई लाग्न सक्छ। त्योभन्दा पहिला तपाईँ गइहाल्नुहोस्, गइहाल्नुहोस्, गइहाल्नुहोस् भनेको।
बा, किन ठुल्ठुलो स्वरले कराउनु भएको? चिया लिनुहोस्। हरि बाबु कता जानुभयो त?
घरमा आएको मान्छेलाई मैले त्यसरी पठाउन नहुने हो बुहारी, तर मैले के गर्नु, त्यो पापिष्टले कुरा त्यस्तै गर्यो, मैले त्यसलाई हकारेर पठाइदिएँ।
उजेली बुहारी।
ए बुढा, उजेलीको त सहरमा बुढा बितेछन्, जाउँ न हामी छिटो।
के भन्छ यो? होइन होला,
साँच्ची हो क्या, मलाई पलाहरूको ठुली आमाले भन्नुभएको, जाउँ न।
होइन होला, हिजो अस्ति भर्खर त सर्गा कमाउनलाई भन्दै थिए।
हो, उतै सहरमै बितेछन्, सबैजना सहरै गएछन्, उजेलीलाई मात्र एक्लै छोडेछन्, घरमा पनि तालचा लगाइदिएछन्, बिचरी एक्लै भई। जाउँ न हामी, जाउँ जाउँ न।
ल ल जाऊ जाऊ जाऊ।
उजेली नरो, उजेली नरो बाबा नरो, के भयो तिमीलाई?
म बर्बाद भएँ दिदी।
हामीले सबै कुरा थाहा पाइसक्यौँ नानी, नरो, आफूलाई सम्हाल। रुनु नै समस्याको समाधान होइन नानी, नरो।
कहाँ जाउँ दिदी,
हामी छैनौँ, म छैन।
कसरी बाँच्नु?
नरो नरो, आफूलाई सम्हाल सम्हाल। होइन, त्यसो नभन कान्छी, आफूलाई सम्हाल, आफूलाई सम्हाल।
ए ल तिमीहरू नरौ त, ल उजेली पानी खाऊ, ल यो पानी खाऊ, तिमीहरू नरौ, ल
जे हुनु भइसक्यो नानी, अब आफूलाई सम्हाल्नुपर्छ। के गर्नु त?
ल तिमीहरू नरौ नरौ, ल रोएर केही हुन्न अब, ल पानी खाऊ पानी खाऊ,
पानी हेर, आफूलाई कमजोर नबनाऊ नानी,
ल नरौ नरौ नरौ, ल रोएर कमजोर हुने होइन, ल
नरो नानी।
उजेली नरौ अब तिमी नरौ नानी नरौ, यस्तै हो, हेर रोएर केही हुने। अब उज्यालीलाई सम्झाउने बेला तिमी नै रुन थाल्यौ।
कसरी सम्झाउनु?
उजेली नरौ, हेर यस्तै छ संसार, रोएर केही हुँदैन।
जे रहन्थ्यो त्यो त भइ नै सक्यो, अब रोएर के गर्नु भयो? आफ्नो मनलाई आफैले सम्हालो।
नरो नानी, के गर्नु, भाग्यको लेखा यस्तै रहेछ। मनमा चित्त बुझाएर बस। भगवान पनि कति निष्ठुरी, यति कलिले उमेरमा सिन्दुरको सिन्दुर पुछिदिए।
अहिले यसरी सम्हालिनस् भने कसरी चल्छ? आफूले आफूलाई सम्हाल्न। हे भगवान, सहन सक्ने शक्ति देऊ। नरो बाबा नरो।
बिचरा कलिलो उमेरमा यस्तो बिदो भयो, नरो अब, हेर रोएर हुँदैन, अब आफै सम्हालिनुपर्छ।
घर परिवार कस्ता रहेछन्, उता छोरा मरेको यता बुहारीलाई एक्लै छोडेर गएछन्। ए कस्ता पापी, यस्तो बिजोग छोडेर त्यसै गएछन् यी अपराधीहरू।
कठैबाट यो लाने कसरी गरी खाने?
नरो नानी नरो, सम्हाल आफूलाई।
नरौ उजेली, नरौ नरौ।
के गर्नु त बाबा, के गर्नु?
अब उजेली मेरी हुने भई, कुरा बुझ्यौ दाइ? यसरी लोग्ने मरेको स्वास्नी मान्छेलाई सिउँदोमा सिन्दुर र रातो सारीमा सजाएर राखिरहनु हुँदैन दाजुभाइहरू। जाउँ खोलामा लिएर जाउँ, सेतो लुगा लगाएर लिएर आउँ, जुठो भर्न लगाउँ।
हो, हरिभाइले भनेको कुरा ठिक हो। उता लोग्नेको दाह संस्कार भइसक्यो होला, यता श्रीमतीलाई सिन्दुर पोतेमा राख्नु पाप होला।
हो लैजाऊ लैजाऊ।
लाउनु।